लड्नु भयो क्या हौ? पुरै खोइ ब्याग जानु भन्छ नि खोइ। त्यही घर आइपुग्यो है। ब्यागको हालत चाहिँ पछाडि एकदम धुलोले। So people, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3 र आज चाहिँ टक्कसँगले अब लेटाङबाट चाहिँ अब पहाड लागि नै लाग्यो हाङ्गुम होइन, र लक्ष्मी रेडी छ। अब झारीसारी ट्याक्कसँगले बाँधिसकेका छौँ एकदमसँगले। यो पानी पनि त लाउनै पर्यो होला नि, भरे चाहिँ तिर्खा लाग्छ। ल अनि अब हामी एकदम रेडी भइसकेका छौँ। अब हामी एउटा लाग्छौँ, बाटोमा के कस्तो हुन्छ त्यो सट्टा देखाउने नै छौँ होइन, हेर्दै गर्नु होला। ल अब ल जानु ल, ल गएको है, किङ बस्नु ल। ल हामी चाहिँ यहाँबाट अब लग्यौँ गाइस। अब मेरो यात्रा अब एकदम सुरु भयो होइन। अब एकदम बाटो चाहिँ बवाल छ फेरि कुरी यो बाटो चाहिँ फेरि एकदम बवाल छ। अब अफ रोडको फुल अफ रोड, एक्सट्रिम अफ रोडको यात्रा अब सुरु भयो गाइस। हामी चाहिँ चिसाङ खोलामा आइसकेको छौँ होइन, माथितिर भनौँ न, चिसाङ खोलादेखि माथितिर झुलुङ्गल पुल पनि कटिसकेको छौँ। अब म चाहिँ यता माथिबाट गइनँ क्या, यो आलेको बाटो गइनँ क्या। आलेको बाटो चाहिँ अलिकति अप्ठ्यारो नै छ। म चाहिँ वारङ्गीको बाटो जान्छु, सर्टकट पनि हो, अहिले छोटो दूरी पनि हो। अनि अर्को के भन्छ भने अहिले जेसिबीले यस्तो दामी बनाएको छ कि होइन, यही बाटो जान्छु क्या म, दामी लाग्छ क्या। त अर्को बाटो त ठिक छैन। अब यो बाटो अचानक बन्द केही भएर बन्द भयो भने चाहिँ म अब त्यो बाटो हिँड्छु होइन, नत्र चाहिँ पिच बनाएर मात्रै हिँड्ने हो क्या। पिच बनाएपछि त फेरि त्यही बाटो हिँड्ने हो। अब यो केही हुनु पऱ्यो, नत्र यही बाटो ठिक छ क्या। म चाहिँ अनन्त होइन, छोटो दूरी सानो बाटो होइन, एकदम मजाको छ क्या सर। अनि यहाँ पनि फेरि कतै एउटा छोटो बाटो पनि छ क्या। अनि यात्रा आजको के कस्तो हुन्छ। लक्ष्मीको लोड पनि थोरै छैन होइन, धेरै छ। त्यही माथि स्याडल ब्याग अनि म है, अनि फेरि यहाँ दुईमा, अब एकमा लाउनु पर्ने दुईमै तानिरहेको थिएँ। ओहो हो, तँलाई त फेरि यो पल्सरको बब्बाल छ क्या। त्यही भएर नि मैले यसलाई चाहिँ एकदम राखिरहेको छु क्या, पालेर स्याहार स्याहार गरेर होइन। ए हामी पहिले हिँड्दा चाहिँ ट्याक्कै यहाँ चाहिँ खाजा खान्थ्यौँ क्या। स्कुल चाहिँ यता छ, स्कुल त लागिरहेको छ। कुम्लेटार आइपुग्यो होइन। कुम्लेटारमा चाहिँ घरहरू चाहिँ बढेकै छ है जस यहाँ नि, यतातिर छ होइन। भाले चाहिँ कहाँ कुद्छ हौ, यतातिर घर। यो चाहिँ पुरानो घर क्या, यो चाहिँ पुरानो घर हो। पहिले पनि हामी यहीँ बास बसेको क्या, आखे मामसँग हिँड्दाखेरि यहीँ बास बस्थ्यौँ क्या। यो भाले पनि कर्छ अब। म कुम्लेटार माथिको सर्टकट बाटो, यो चाहिँ सर्टकट बाटो हो होइन। यसबाट नि बाराजी धामै पुगिन्छ। अनि अर्को त्यो जुन तल्लो बाटो छ त्यो चाहिँ तेर्सो तेर्सो छ क्या, खासै ठाडो छैन। त्यसबाट पनि बाराजी धामै पुगिन्छ। र यो चाहिँ अलिकति सर्टकट हो क्या, बाटो चाहिँ सानो होइन, बाटो चाहिँ अलिक सानो, तर बाटो चाहिँ यहाँ अलिकति मात्र ग्यारो ग्यारो हो, नत्र त राम्रै छ, बबालै छ। सर्टकट हो नि त यो, सर्टकट राम्रो छ बाटो पनि। ओहो हो, आमामा कस्तै भर्खर खनेको नि त अस्तिको दिन। यसको ठ्याक्कै मुनि चाहिँ भिर छ क्या, ठुलो भिर छ। मान्छे सुतिरहेको छ त।
एकदम आराम गर्नुभएको होला।
ओहो, मान्छे त लडेछन्। ए
है
के भयो, लड्नु भयो क्या हो?
म कता जाने?
लड्नु भयो क्या हो? अँ, के भएर लड्नु भयो?
यहाँ सक्यो,
कहाँ लड्नु भयो? खानुभयो क्या अलिअलि?
यहाँ सक्यो नि।
ओहो, कहाँ घर तपाईँको? कहाँ घर चाहिँ कहाँ हो?
कुम्ला हौ, अहिले पुग्यो त्यो
कुमरेटार? अनि कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको?
काप्चाबाट हौ। फाता पैसाको लागि दिँदाखेरि कि त्यतिको ताकि पुग्यो नि त। तपाईँले लिएको छु अन्त पुग्यो नि। अब म हिँडेँ आउने हो।
भत्ता थापेर आउनुभएको थियो? भत्ता थापेर आउनुभएको थियो?
भएन नि हौ, त्यस गरेको छैन, हिँडेको छैन कि त्यो बेलाको अझै त्यो चाहिँ भर्खर आइपुग्यो कि यसो त्यो लेख्यो कि यसोको सही छ।
ए, वडा कार्यालय गएर आउनुभएको?
मङ्गलबारे जानु पऱ्यो, फेरि मङ्गलबार पुग्नु पऱ्यो।
ओहो
मङ्गलबारदेखि बिजोग छ भने यता नगरपालिका बिच गर्नु पऱ्यो।
ओहो, ल ल एकछिन आराम गरेर जानु ल।
आराम गरेको छु नि।
ओहो, लड्नु भएछ, अलिअलि खानुभएको थियो होला, अलिअलि खानुभएको थियो होला, निधारमा चोट पनि लागेछ। ल एकछिन आराम गरेर जानु राम्ररी।
तपाईँहरू त्यो त अब के गर्नु हौ,
यो चाहिँ यसरी लडिराख्नु भएको छ।
बनाउँदा नगरौँ।
यो चाहिँ कुमलेटार माथिको भिरको बाटोमा चाहिँ यसरी लड्नु भएछ। ओहो, बाटैमा लड्नु भएछ। उयो पनि निधारमा चोट लागेको छ। सो गाइस, फाइनली म चाहिँ अहिले ठ्याक्कैसँगले वारङ्गीको लगभग अन्तिम अन्तिम ठाउँमा आइपुग्नु लागेको छु। बिचदेखि अलिक माथितिर र वारङ्गी स्कुल चाहिँ माथि छ होइन, ट्याक्कै त्यहाँ। र म चाहिँ अहिले यहाँ बालाजी स्कुल यहाँ तलतिर छ। लास्टै तर एकदम धुम्मिएको छ यहाँ चाहिँ होइन, केही देखिँदैन क्या। नधुम्मिँदा त्यस्तो दामी देखिन्छ यो डाँडा होइन। हत्तु भयो, मेरो बाइक यहाँ छ, अब यहाँबाट उकालो लाग्छौँ। एकछिन डाँडामा रेस्ट गरियो अरे लाग्यो, टाढा छ नि त जानलाई। ए म वारङ्गी 7मा रहेको, लेटाङ 7 वारङ्गीमा रहेको यो सुके पोखरी पर्यटकीय स्थल हो। अनि यो चाहिँ पहिले चाहिँ पानी थियो थिएन त्यो थाहा भएन। सुके पोखरी भनेर अति यो चाहिँ सबैले चिन्नुहुन्छ। र अहिले चाहिँ सुके पोखरीमा आएको छु र अहिले चाहिँ पानी छ क्या यहाँ। र यो चाहिँ एकदम घुम्ने ठाउँ होइन, टोइलेटहरूको व्यवस्था पनि छ एकदम मजाले होइन। यो चाहिँ पिकनिक खान पनि हुन्छ। र यहाँ माथि चाहिँ धर्मशाला बनाइदिएको छ, अनि माथि चाहिँ मन्दिर छ। दुईजना बुढाबुढी बाजे बोजूले चाहिँ त्यहाँ के काम गर्दै हुन्छ, ढुङ्गाहरू सरेर बनाउँदै हुनुहुन्छ क्या। मेरो बाइक 150 बाइक होइन, आमामामा, हिमालयन एडभेन्चर बाइक जस्तै देखिँदो रहेछ यार। टुरिङ बाइक हुन्छ नि त होइन, एडभेन्चर जुन अफरोडको लागि अफरोडको किङ भनेर पनि चिनिन्छ। आमामामा, पानी बोकिएको थियो, पानी पनि चिसोले गर्दा खाइएको छैन। वाह गाइस, स्कुल पनि छुट्टी भइसकेको छ। यो खोला चाहिँ अहिले सुकेको रहेन रहेछ क्या, नत्र बोर्डिङको स्कुलहरू पनि बन्द भइसक्यो, के अरे छुट्टी भइसकेको छ। आमामा कति सानो नानी स्कुलमा, ओहो सानैदेखि स्कुल यस्तो हेर्दा 2 वर्ष 2.5 वर्ष जस्तो देखिन्छ। बुधबारदेखि मासतिर आइपुगेको छु है। यो चाहिँ भेडेटार राँके सडक खण्ड अन्तर्गत पर्ने बाटो हो यो चाहिँ होइन। अनि यो कालो पत्रे भन्छ, यो कालो पत्रे हुने। अनि यो चाहिँ धेरै वर्ष भइसक्यो क्या। बुढा मान्छे यहाँ आइपुगेछ। कम्प्युटर बुद्ध चोक आइसक्यो, तर यो बुद्धको उयो चाहिँ छैन होइन, मूर्ति बुद्ध चोकमा छ अहिले। दुईतिरै सुनसान छ। हो के छ हौ यहाँ त पुरै, खोइ ब्याग जानु भन्छ नि खोइ। ल म्यासला च्यातेन। आमाम के हो यो त, पुरा परालको भारी जत्तिकै। लु बस, च्यातेन च्यातेन नि। अनि त माथिल्लोपट्टि उयो थियो नि, बस न। ए लुमान्दिङदेखि केही समय पछाडि म कुखुरेटार ओह्रालो झर्छु। कुखुरेटार ओह्रालोदेखि नखोला, नखोलादेखि ट्याक्कसँगले आत्मा हुँदै हाम्रो वाइबा गाउँ, नर्सिङ चोकबाट ठ्याक्कै वाइबा गाउँ। लुमान्दिङको मान्छेहरू खासै बसाइ चाहिँ गएको छैन क्या। ओह्रालोमा त आमामा खाल्टोमा डङ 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 गरेर फेरि बाइक पनि थाम्नु पऱ्यो, आफै पनि थामिनु पऱ्यो, पछाडिको मान्छेलाई पनि थाम्नु पऱ्यो, गाह्रो छ हौ त। होइन त दुखेर ए होइन पो रहेछ, म त डिलो रहेछ आज ठोकिने हो स्याडल ब्याग भनेको त। भिडियो त तपाईँहरूलाई के कस्तो लागिरहेछ को नि, यस्तै छ, के गर्नु होइन। अब तलदेखि आइयो अनि बाटोमा बुढो मान्छे सुतिराखेको पनि देख्नुभयो होला होइन। त्यो चाहिँ लडेर टाउकोमा चोट लागेको थियो निधारमा। अनि अर्को कुरो माथि सुके पोखरीमा चाहिँ दुईजनाले त्यहाँ आफ्नै धर्मशाला, आफ्नै नामको आफ्नै धर्मशाला बनाएको पनि हेरिहाल्नु भयो है। यस्तै यस्तै छ भिडियोहरू चाहिँ। अनि अब त्यही हो, अब घर पुगिन्छ, थोरै समय छ, साँझ पनि परिसकेको छ। अनि भिडियो के कस्तो लाग्यो, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। अफरोड बाटो गाह्रो छ चलाउनलाई। नखोला आइपुग्यो, यता सिरो यता पुच्छर, र यो चाहिँ तुम्मे गाउँपालिका र मेघलाजुङ गाउँपालिकाको सङ्गम स्थल भएर बग्ने नाखोला। यस्तै छ है। अब यता चाहिँ ग्यार ग्यारे माटो, रोडा माटो छ क्या, त्यो रोडाले चाहिँ सबै छिटाउँछ क्या, एकदम दिमाग लाएर कुदाउनु पर्ने हुन्छ। हेर्दै गर्नु होला गाइस। कान्छा दाइ हो क्या, कान्छा दाइ कता हौ? त गएको दाइ खल्टै खल्टै छ क्या कान्छा दाइ पनि लागे। अहिले चाहिँ भाइरल सुब्बा साइलाको घरमुनि ठ्याक्क आइपुग्यो। हेलो
आइपुग्यो त हौ काकी।
ल अहिले चाहिँ हामी घर आइपुग्नु लाग्यौँ होइन, एकदमसँगले। अब घर आइपुग्यो भन्दा नि भयो, राम्ररी आइयो आनन्दले। के हो यहाँ त
पर्सिनै गरी
पुरै पाप। घर आइपुग्यो है। ब्यागको हालत चाहिँ पछाडि एकदम धुलोले खतम बनाएको छ।
अगाडि चाहिँ खासै उ छैन होइन। आइपुग्यो घर र उता एउटा ब्याग। अनि लक्ष्मी के छ खबर?
यो त एकदम ठिक छ त।
अनि कस्तो भयो त आजको यात्रा?
आजको त्यति राम्रो त कहिल्यै भएन अरे, भनेर खोल्नुपर्छ अब।
यता हेर, अनि अनुहार नखोल्ने। ल आजको यात्रा चाहिँ खतरा भयो है।
चादर
अब हामी लक्ष्मीले चाहिँ अब खाना बसाउँछ, मेरो चाहिँ अलिकति काम छ।
दामी भयो।
ल आजलाई यति नै।